गाइज, आजको भ्लगमा म चाहिँ खोर्सानी टिप्न जाँदैछु। यो काँडे धनियाँ हो, बर्मा धनियाँ होइन माइजू, मिठो हुन्छ। यो पातहरू खान मिल्छ। यसरी म खोर्सानी टिप्न जाँदैछु। खोर्सानी टिपेर चट्ट भोलि लिएर जाने झापा। तिमी आउँछौ भनेर थापाको, त्यसैले त म परे झापाको। हिजो त भाले लडाइयो। यो ओह्रालो बाटो लडिन्छ कि क्या हो। खोर्सानी टिप्नु गएको है साथी हो, तर ए आँखामा पर्छ। लाम्चे खोर्सानी छ। ल है साथी हो, अल्छी नगरी टिप्नुपर्ने अरे। यसरी खोर्सानी चाहिँ दह्रो परेछ, भाँचेर कति अप्ठ्यारो हो खोर्सानी टिप्नु। भेट्न चाहिँ टिप्ने कि टिपेर देखाउँछु ल साथीहरूलाई। खोर्सानी टिप्न आएको कतिवटा टिपिसक्नु, अल्छी लाग्यो। अलिकति टिपेको थिएँ, अल्छी लाग्यो यति धेर। खोर्सानी डल्ले भनेको त खोर्सानी ठाडे मात्रै छ फेरि। खोर्सानी ठाडे, खोर्सानी ठाडे टिप्न नि गाह्रो नि लै म जस्तै ढाडे। त्यो कतिखेर टिपिसक्नु, साह्रै पो अल्छी लाग्यो त। अब र पनि टिप्नै पऱ्यो, टिपिसक्छु अनि देखाउँछु ल मित्रहरू तपाईँहरूलाई खोर्सानी। नमस्ते साथीहरू, सरसफाइ अभियानमा जुटेको छु। पहाड एकछिन गएको थिएँ, पहाड गएर आउँदाखेरि त हगिदिइरहेछन् फुलबारीको बिचमा गएर। के भन्नु, हग्नेको पिलै निस्कोस्। करेसा बारीमा पसेर दिशा गरेर। तपाईँकोमा यो प्लान्ट छ, यो मैले इन्डियाबाट 700 रुपियाँ गोटा लिएको आइसी। यो प्लान्ट 3 वर्ष भयो मैले यो सानो 800 रुपियाँ गोटा लिएर रोपेको। यो मेरो घरको वरिपरिको दृश्यहरू देखाउँदैछु हजुरहरूलाई। बोजू धान सुकाउँदै हुनुहुन्छ। नेम्बाङ ड्राइभिङ सेन्टर। मेरो घरको दृश्यहरू यस्तै छ। फुल रोपेको 4-5 वर्ष हुन लाग्यो मैले यो फुल रोपेको उमेर। यो नयाँ कि पुरानो आमा? हिजो अस्तिको? चामल कस्तो छ? चामल त लामो लामो हुन्छ।
सबै कानिकामा
नसुकेर कि किन?
होइन, यो धानै बिगार हुन्छ। धानमा चाहिँ राम्रो, चिउरामा चाहिँ राम्रो रहेछ, धान त पुरा राम्रो आउँछ।
चिउरा सिद्धियो आमा?
त्यहाँ छ होला
तर तितो भइसक्यो होला, तितो भइसक्यो होला। नमस्ते।
म मिलन राई। आज म धान पेल्न आएको, धान थ्रेसर लाउँदै गरेको है। अस्ति अलिकति पिस्यो, आधुनिक रङले गर्दाखेरि कृषिमा सहजता काम गर्ने मजदुरहरूलाई भएको छ। सिमलबारी सिमल सायद राम्रै फलेको छ होला भन्ने आशा छ। तपाईँहरू पनि मसँग सम्पर्क गर्नुहोला। सिमल तरुल चाहियो भने। बजार व्यवस्थापन गर्न गाह्रो भयो, उत्पादन गरेर भने के काम भने यस्तै भएको छ है मलाई। सिमलको बारीभित्र कहाँ के गर्ने।